हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले भाग्नुपर्ने स्थिति आयो त्यहाँबाट भाषण छोट्याउँदै।
अनि ए
5 पटक प्रधानमन्त्री हुँदा पनि माखो मार्न नसक्दा लाज लाग्दैन देउवाज्यू।
हो
2, भुटानी शरणार्थी काण्डमा संलग्नलाई मन्त्री बनाउँदा लाज लाग्दैन।
ए अँ अँ
3, अनि यस काण्डमा मुद्दा चलेर जेल समेत गएको पूर्व मन्त्रीलाई आजसम्म पनि पार्टीबाट कारबाही नगर्दा लाज लाग्दैन। अर्को नम्बर, आफैले गिरिबन्धुको जग्गा घोटालाको नाइके भनेको मान्छेलाई प्रधानमन्त्री बनाउँदा लाज लाग्दैन। गौरा माताको सम्पूर्ण नेपालीलाई र विशेष गरी युवाहरूलाई आशिष मिलो र युवाहरू एकजुट भए र युवाले जितेको हुनाले एकचोटि ताली बजाएर स्वागत गर्न चाहन्छु।
अँ अँ
म ती युवाहरूप्रति गौरव गर्न चाहन्छु। युवा go ahead, we are with you.
हो
जनता टुलु टुलु हेरेर बस्नेवाला छैनन्,
भनेपछि लाज त नेताहरूलाई लाग्नुपर्ने छ डाक्टर साहब।
लाज चाहिँ उनीहरूलाई लाग्नुपर्ने हो।
ए
हर्क साम्पाङ पनि आउनुहोस्, बालेन्द्र शाह पनि आउनुहोस्, रवि लामिछाने एकै ठाउँमा उभिनुहोस्, गोपी हमाल त एकदम हुँदै हो।
अँ अँ हो गोपी हमाल
माओवादीको अध्यक्ष नभएको भए न विनोद चौधरीको बिजोक हुन्थ्यो, न कैलाश सेरुयाको बिजोक हुन्थ्यो, न बालकृष्ण खाँड जाकिन्थे।
हो न न बालकृष्ण खाँडको। यति बेला हामीसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित भएर संवाद गर्नको लागि वरिष्ठ चिकित्सक तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। उप्रेतीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर राम्रो छ।
हिजो खुला मञ्चमा त बितन्डै मची होइन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, अहिलेका बहालवाला प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष सम्माननीय केपी शर्मा ओलीज्यू उपस्थित हुनुभएको कार्यक्रममा युवाहरूले होल्ला गरेर चर्का नाराबाजी गरेर उहाँहरूले राम्रोसँग बोल्नसम्म पाउनु भएन, झन्डै भाग्नुपर्ने स्थिति आयो।
हजुर,
यो घटनाक्रमलाई डाक्टर साहब यहाँले कसरी हेर्नुभयो?
सर्वप्रथम त गौरा पर्वको उपलक्ष्यमा एक दिन ढिलो भए पनि देशभरि रहनुभएका, संसारभरि रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूमा म शुभकामना भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, नमन गर्न पनि चाहन्छु।
हो हो हजुर हो हो हजुर। घटनाक्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ हेर्नु त ठ्याक्कै?
अब तपाईँले ठ्याक्कै सोधिहाल्नुभयो, जुन ठाउँमा त्यो गौरा पर्व मनाइँदै थियो, जुन स्थानमा, त्यो स्थानमा मान्छेहरू करिब लाखको सङ्ख्यामा थिए।
हो हो हो
पुरै मान्छेको सागर थियो, पुरै जबरजस्त थिए, स्वतः स्फूर्त रूपबाट त्यहाँदेखि वर यो रत्नपारको ओल्लो भेगसम्म, प्राधिकरणदेखि लिएर यता वीर हस्पिटलको एरियासम्म मान्छे भरिएका थिए।
युवाहरू जबरजस्त उपस्थित थिए होइन, स्वतःस्फूर्त उपस्थित थिए युवाहरू। ए भनेपछि त्यो पर्व मात्रै होइन कि युवाहरू नेताहरूकै विरोधको लागि एक ढङ्गले योजनाबद्ध तरिकाले उपस्थित भएका थिए त्यहाँ।
अब त्यहाँ त्यसरी उभिएका थिए।
ए अँ
त्यसपछि यस मुलुकका पूर्व प्रधानमन्त्री, 5चोटि प्रधानमन्त्री भइसक्नु भएको शेरबहादुर देउवाज्यू पनि हुनुहुन्थ्यो र मध्यराति अस्ति थापाजीका घरमा समीकरण बनेर प्रधानमन्त्री बन्नुभएको केपी शर्मा ओलीज्यू पनि हुनुहुन्थ्यो।
हो, अहिलेको बालवाला प्रधानमन्त्रीज्यू पनि हुनुहुन्थ्यो।
हो, मलाई सबैभन्दा अचम्म लाग्ने कुरा भनौँ अथवा मैले त्यस्तो सोचेकै थिइनँ, त्यहाँ मासबाट कस्तो खालको चाहिँ नारा जुलुस लाग्यो भने सयौँ मिडियाले खिचे।
हो हो
अहिले हेर्नु जताततै त्यो विश्वभरि नै भाइरल भएर गयो।
हो
त्यो अवस्था आयो किन भन्दाखेरि शासकहरूले अर्थात् प्रधानमन्त्रीहरूले अर्थात् विगत 30-35 वर्षदेखि मुलुक लुटिराख्नेहरूले जनतामा विशेष गरी युवाहरूमा कुन किसिमको आक्रोश पैदा गरेछन्, त्यो आक्रोशको एउटा चाहिँ अभिव्यक्ति हो त्यो
हो हो अभिव्यक्ति हो त्यो, विरोधको स्वरूप हो, साङ्केतिक विरोधको एउटा।
साङ्केतिक विरोध। त्यसपछि हेर्दै जाँदाखेरि त्यो घटना नेपालभरि मात्रै पुगेनछ कि विश्वभरि पुगेछ, वर्ल्ड वाइड, विश्वव्यापी।
ए वर्ल्ड वाइड भयो होइन, विश्वव्यापी फैलियो।
म तपाईँलाई अहिले प्रमाण मेरो फोनबाटै देखाउन सक्छु है, सबैलाई थाहा छ।
होइन ठिक छ डाक्टर साहब, सबैलाई थाहा छ। डाक्टर साहब म ठ्याक्कै अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बोलेको कुरा स्मरण गराउँछु।
1 करोड बाहिर नेपाली यिनीहरूले उहाँले हो बदमासहरू तिमीहरूलाई म ठिक पारिदिन्छु, तिमीहरूले सिकेको यही हो, तिमीहरूलाई लाज लाग्दैन भनेर पूर्व प्रधानमन्त्रीज्यूले नेपालको समृद्धि यही हो, तिमीहरूले सिकेको यही हो, तिमीहरूलाई म ठिक पारिदिन्छु, तिमीहरूलाई लाज लाग्दैन भन्नुभयो हाम्रा
उहाँले बदमासहरू समृद्ध युवाको समृद्धि यही हो भन्नुभयो क्या। समृद्ध नेपालका युवाले चाहने यही हो भन्नुभयो
भनेर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ त्यसो भन्नुभयो।
पूर्व प्रधानमन्त्रीज्यूले, शेरबहादुर देउवाले।
पूर्व शेरबहादुर देउवाजीले जो 5चोटि प्रधानमन्त्री भइसक्नु भएको छ,
काम चाहिँ कति गर्नुभयो उहाँले?
काम चाहिँ अब यहाँ म भन्छु तपाईँलाई, काम 5 चोटि भइसक्नु भएको छ, 6 चोटि 7 चोटि हुँदै बाचिन्जेल प्रधानमन्त्री हुने दाउमा हुनुहुन्छ होइन।
ए अँ ए
किनभने यो सत्ता, राज्य सत्ता भनेको, अहिलेको सत्ता भनेको त उहाँहरूको बाउको वीरता ठान्नु भएको छ।
ए घुमीफिरी रुम्जाटार भने जस्तो आलो पालो होइन, सिन्डिकेट
उसले उसलाई दिने, उसले उसलाई दिने, उसले उसलाई दिने। अहिलेको यो सत्ता भनेको चाहिँ उनीहरूले बाउको वीरता ठानेका छन्।
ठानेको छन् होइन।
तर युवाहरूले यो कुरो बुझेका हुनाले टुँडी खेलमा मात्रै विस्फोट भएनन्, देशभरि र संसारभरि युवाहरू एकजुट भए र विस्फोट भए।
ए ए ए हो हो
र सम्झिनुहोस्, हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले भाग्नुपर्ने स्थिति आयो त्यहाँबाट भाषण छोट्याउँदै,
अनि ए अँ सदा 50 मिनट बोल्थ्यो होला, त्यो दिन 5 मिनट बोल्न सकेनन्, 2 मिनट बोल्न सकेनन्, भ्याएनन्, गाह्रो भयो उहाँहरूलाई।
बोल्न नसकेर भाग्नुपर्ने स्थितिमा युवाहरूले पुर्याए। र केपी शर्मा ओलीज्यूको पनि मुख यत्रो भइसकेको थियो, उहाँ पनि हतार हतार गर्दै निस्किनुभयो।
हो हो
किनभने त्यहाँ तलमाथि भइदिएको भए, पुलिसले लाठी हानेको भए अथवा एकजनालाई मात्रै गोली लागेको र तलमाथि भइदिएको भए ठिक पार्छु भन्दै हुनुहुन्थ्यो उहाँले।
हो
त्यसो गरेको भए त्यही दिनै सकिएको थियो।
अनि
गौरा माताको सम्पूर्ण नेपालीलाई र विशेष गरी युवाहरूलाई आशिष मिल्यो र युवाहरू एकजुट भए र युवाले जितेको हुनाले एकचोटि ताली बजाएर स्वागत गर्न चाहन्छु म, ती युवाहरूप्रति गौरव गर्न चाहन्छु। युवा go ahead, we are with you.
हो युवा अगाडि बढ्यो, अब पछाडि फर्किनेवाला छैन युवाहरू।
युवा अगाडि बढे। बङ्गलादेश र श्रीलङ्काले अब नेपालबाट सिक्छ, हामीले त के गरेछौँ र नेपालीले पो गर्दा रहेछन् त भन्ने कुरा आइसक्यो।
ए ए ए ए ए अँ
अब उहाँले भन्नुभयो युवाहरूलाई तिमीहरूलाई लाज लाग्दैन भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले।
हो
अब उहाँलाई म एक दुईवटा क्वेसन मैले यहाँ स्क्रिनसट गरिरहेको छु, किनभने मैले जे भने पनि अथेन्टिक हुनु पर्यो र त्यो भएको कुरा हुनु पर्यो, त्यो कुरा म अब यहाँ राख्न चाहन्छु। हेर्नु है, अब उहाँले चाहिँ हाम्रा युवाहरूलाई के भन्नुभएको थियो भने तिमीहरूलाई लाज लागेन भन्नुभयो।
हो
अब यो चाहिँ नमस्ते नेपालबाट मैले लिएको सोसियल सामाजिक सञ्जालबाट भेटाएको स्क्रिनसट गरेँ, मलाई मन परेर म पढिदिन्छु, धेरै छैन, म पढिदिन्छु।
ए अँ हुन्छ डाक्टर साहब, अलिकति पढ्दा पनि हुन्छ, ठ्याक्कै के भनेको छ त्यहाँ हेर्नुहोस् न। हो
आज नारा लगाउने जनतालाई लाज छैन भनेर रिस पोख्नु भएको देउबाज्यू, जनता के भन्छन् एकपल्ट सुन्नुहोस्।
हो
एक, 5 पटक प्रधानमन्त्री हुँदा पनि माखो मार्न नसक्दा लाज लाग्दैन देउबाज्यू।
हो
2, भुटानी शरणार्थी काण्डमा संलग्नलाई मन्त्री बनाउँदा लाज लाग्दैन।
ए अँ अँ
3, अनि यस काण्डमा मुद्दा चलेर जेल समेत गएको पूर्व मन्त्रीलाई आजसम्म पनि पार्टीबाट कारबाही नगर्दा लाज लाग्दैन। अर्को नम्बर, आफैले गिरिबन्धुको जग्गा घोटालाको नाइके भनेको मान्छेलाई प्रधानमन्त्री बनाउँदा लाज लाग्दैन। त्यस्तै गरेर अर्को छ, स्काउट बाल मन्दिर र टिकापुरको जग्गा खानेलाई मन्त्री बनाउँदा लाज लाग्दैन।
ए अँ
त्यस्तै गरेर निर्मला कुर्मीको बलात्कार र हत्यारालाई मन्त्री बनाउँदा लाज लाग्दैन। बाँसबारीको जग्गा खानेलाई सांसद र पार्टीको केन्द्रीय सदस्य बनाउन लाज लाग्दैन। टेरामक्स मा भ्रष्टाचार गर्नेलाई केन्द्रीय समितिमा सँगै राखेर बैठक बस्दा लाज लाग्दैन।
ए
आफै प्रधानमन्त्री हुँदा राष्ट्रघाती महाकाली सन्धि गरेको सम्झिँदा लाज लाग्दैन। काण्डै काण्डको चाङमा बसेर अझै जनतालाई लाज लाग्दैन भनेर हप्काउने सोच विचार गर्नुहोला। जनता टुलु टुलु हेरेर बस्नेवाला छैनन्।
भनेपछि लाज त नेताहरूलाई लाग्नुपर्ने छ डाक्टर साहब।
लाज चाहिँ उनीहरूलाई लाग्नुपर्ने हो उहाँले, तर जनताले यति धेरै क्वेसन राखेर तपाईँहरूलाई चाहिँ लाज लाग्नुपर्ने हो भनेर हो।
ए ए उहाँहरूलाई चाहिँ लज्जित बनाउनु पर्ने स्थिति आयो होइन।
रियल कुरो त्यही हो नि त।
अनि
यो कुरामा उहाँले खण्डन गर्न सक्नुहुन्छ त? सक्नुहुन्न। गिरिबन्धु सक्नेलाई प्रधानमन्त्री दिन लाज लाग्नुपर्ने, आफ्ना पार्टीका महामन्त्रीलाई र पार्टीलाई जानकारी नदिइकन थापाका घरमा गएर मध्यराति गएर समीकरण बदलिँदाखेरि उहाँलाई लाज लाग्नुपर्ने, बाल मन्दिर सक्नेलाई मन्त्री बनाउँदा लाज लाग्नुपर्ने, स्काउट सक्ने मान्छेलाई ऊर्जामा लगानी गर्ने हाइड्रो पावरको मालिकलाई ऊर्जा मन्त्री दिँदा लाज लाग्नुपर्ने, हत्कडी लागेर जेलमा बस्नुपर्ने मान्छेलाई मन्त्री बनाउँदा लाज चाहिँ कसलाई लाग्नुपर्ने हो?
हो
त्यसकारण सबै कुरा सबै युवाले बुझे।
भनेपछि डाक्टर साहब तपाईँलाई पनि एउटा नागरिकको भन्दा पनि बढी आक्रोश आइरहेको छ होइन यति बेला?
आक्रोश आयो नि, लाज लाग्नुपर्ने त उहाँहरूलाई हो, युवालाई किन लाज?
होइन, तर सम्माननीय प्रधानमन्त्री आएको ठाउँमा, पूर्व प्रधानमन्त्री आएको ठाउँमा युवाहरूले कम्तीमा उहाँहरूको कुरा के रहेछ भनेर सुन्न, बोल्न अथवा बोल्न त दिएको भए हुन्थ्यो नि त, त्यति धैर्य त राख्नुपर्ने थिएन युवाहरूले।
यो 30 वर्ष र यो 35 वर्षमा उहाँहरूको कुरा सुन्दा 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 युवाका कान पाकिसके।
ए अँ,
उहाँहरूले चाहिँ एकदम उहाँहरूले भन्ने कुरा के हो भन्ने कुरो थाहा पाइसके।
फगत गफ र खोक्रा सपना बाहेक के आएनन् होइन?
खोक्रा सपना र गफाडी गफ भन्दा अरू केही पनि आएनन्।
होइन, सामान्य प्रधानज्यूले भनेअनुसार त यति बेला त हामीले यसो स्विच दबाएकै भरमा घर घरमा ग्यास बलेर भात पाक्नुपर्ने।
ओ गफाडीका गफ, बत्ती यसो स्विच त यसो थिच्दा पिटिक्क पार्दाखेरि ग्यास बल्नु पर्ने, कुस्मामा रेल स्टेसन हुनुपर्ने, पानी जहाजमा चढेर नेपाली झन्डा हल्लिनु पर्ने, कागजको पानी जहाज, त्यस्तो स्थिति आएको छ।
हो हो, कहाँ कागजको पानी जहाज बनाउनु पर्ने स्थिति छ अहिलेसम्म। अब
अर्को कुरा, अझै पनि पानी जहाज र रेल भन्दै हुनुहुन्छ, अझै पनि उपग्रह राख्ने अरे माथि भूउपग्रह।
होइन, कार्यालय पनि खोलिसक्नु भएको थियो, तर कार्यालयमा कोही जान नमान्ने, अरूले पनि व्यङ्ग्य गर्दा रहेछन् कि तपाईँको पानी जहाज कार्यालयमा केही कामै हुने किन जानुहुन्छ भनेर
हो, अर्को पानी जहाज कार्यालयमा पानी जहाजको जुन कार्यालय उहाँले खोल्नुभयो, आफ्ना झोलेहरूलाई त्यहाँ नियुक्ति गरेर राखेको छ।
जाई खाने लज्जाको विषय हुने। हो,
अस्ति रेड ह्यान्ड पकडा परे, जुवा खेल्दै रहेछन्, कौडा खेल्दै रहेछन्, काम नपाएर कौडा खेलेर बसिया छन्।
ए अँ, काम नपाएर होइन। अनि
तिनीहरूलाई सिस्नो पानी लगाएर अहिलेसम्म खाएको पैसा फिर्ता लिइन्छ।
हो,
सधैँभरि तपाईँहरूको सत्ता त अस्ति गौरा पर्वका दिनदेखि ढल्यो, सिद्धियो।
हिजो हिजो हिजो
हिजो गौरा पर्वका दिनदेखि सत्ता ढल्यो, सत्ता ढल्यो, युवा हो ढल्यो, सत्ता ढल्यो।
ढल्यो ढल्यो ढल्यो, एक ढल्यो, दुई ढल्यो, तिन ढल्यो।
एक सत्ता मात्रै ढलेन, अहिले त अझै युवाहरू एकजुट भएर, जागरण भएर एकजुट भइसके।
अँ, युवाहरूमा जागरण आयो अब।
अब तलमाथि गर्नुभयो भने अब यहाँ हेर्नु, भ्रष्टाचार गरेका छन्, 5 वर्षको हदबन्दी अरे। भ्रष्टाचार गरेर अरबौँ खाने, गरिब नेपालीको खुन र पसिना चुसेर जुको जस्तो मोटाउने, अनि आएर 5 वर्ष र 10 वर्ष हदबन्दी लाउने कदापि स्वीकार्य हुँदैन।
डाक्टर साहब, हिजो आन्दोलन गर्ने जो भिडभाडमा देखिएका थिए सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीको विरोध गर्नेलाई त अहिले झामझाम प्रहरीले समातेको भन्ने सूचना आएको छ हामीलाई।
हजुर, त्यो एक दुईजना कसै कसैलाई लैजालान्, दुःख देलान्, उनीहरूले गर्ने बेस्ट ट्राई गर्छन्। मर्ने बेलामा बत्तीको छेउमा जान्छ पुतली,
ए पुलुक पुलुक गर्छ होइन, पिलिक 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 गर्छ।
पुतली चाहिँ मर्नु पर्यो भने बत्ती बलेको ठाउँमा जान्छ, अथवा बत्ती निभ्न लाग्यो भने धपक्क बल्छ।
ए ए ए ए
एक दुईजना युवाहरूलाई लगेर केही फरक पर्दैन, 3 करोड नेपालीलाई लान्छौ भने पनि लैजाऊ,
भन्नाले सत्ता ढल्नै लाग्दाको अन्तिम त्यो ढुकढुकी मात्रै हो यो,
त्यही हो, त्यही बुझियो।
त्यही बुझ्यो होइन?
उहाँहरूको तालु ओठ सुकेको देख्दा। अर्को कुरा जुन भ्रष्टाचार यिनीहरूले 5 वर्षमा हदबन्दी राखे अथवा अहिले केही नलागेर 10 वर्षसम्म पारौँ भन्दैछन् नि, 10 वर्षपछि चाहिँ लुटेर खाएको सम्पत्ति खाउँला भनेर हो।
ओ
तर अहिलेका युवाहरू भनेको इन्टेलिजेन्ट छन्, सबैको हिसाब किताब राखेका छ, जमिन मुनि गाडेको हड्डीबाट भए पनि निकाल्छौँ भनेका छन्।
डाक्टर साहब, अहिले प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने हिजो मात्रै एउटा स्टार लेखेर यो सरकारले भात र रोटी खान्छ तर घुस खाँदैन भन्नुभयो डाक्टर साहब।
हजुर हजुर हजुर,
यो सरकारले के खान्छ भन्ने प्रश्न पार्नु भने।
हो, होइन, बाँच्नका लागि त भात र रोटी नै खाँदा हुन्, बाँच्नु त पर्यो, पैसै चाहिँ खाँदैन होला, पैसा खान चाहिँ मिल्दैन, पैसै निल्न चाहिँ अलि मिल्दैन होला, अलि अड्किन्छ पनि होला।
हो, ए पैसा त खान मिलेन, सिधै त्यो निल्न त मिलेन होइन?
बाँच्नका लागि त दाल भात रोटी तरकारी नै खानु पर्ला होइन?
हो,
तर त्यो थुपारेको पैसा गनेर मैले यति पैसा कमाएँ भनेर रातभरि पैसा चाहिँ मनतिर जाँदो हो। त्यो मर्ने बेलामा बुढेसकाल लागिसकेपछि हरिनामतिर जानु त कहाँ कहाँ, 20 अरब त्यहाँ थुपारेँ, यति अरब त्यहाँ थुपारेँ, यति अरब यति गरेँ भनेर त्यसैमा ध्यान जाँदो हो। बाँच्नका लागि त भातै खाएका होला नि।
डाक्टर साहब, अनि प्रधानमन्त्रीज्यूले यो गठबन्धन बन्ने बित्तिकै अब स्थिरतातिर जान्छ, देश समृद्धिको बाटो अब पक्रन्छ यो मुलुकले भनिराख्नु भएको छ। उहाँको त नारै छ समृद्ध नेपाल र सुखी नेपाली राष्ट्रिय आकाङ्क्षा भनेर एमाले त त्यो एउटा भनौँ न प्रमुख नारा नै बनाएर अगाडि बढ्छ।
हजुर हजुर, हो हो नि, हो नि, हो
अनि कता यो देश समृद्धितिर जाँदैछ, समृद्ध नेपाल हुँदैछ, यो सुखी नेपाली बन्दैछौँ हामी।
हो। छजना ठग व्यापारी, जुन ठग व्यापारी उद्योगपति भनौँ, देश चुस्ने चुसाहरू, उनीहरूले खरबौँ कमाए।
हो हो
त्यो बेलामा प्राधिकरणले नेपाली जनतालाई 18-18 घन्टासम्म लोड सेडिङ गराएर उनीहरूको फ्याक्ट्री चल्न दिइरह्यो, उनीहरूले चलाइरहे, पैसा कमाइरहे, विदेशमा थुपारिरहे।
हो हो, तर अहिले आनकानी गरिरहेछन् तिर्नलाई, अहिले बक्यौता रकम तिर्न आनकानी गरिरहेछ।
अनि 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 उनीहरूले बत्तीको पैसा पनि तिरेनन्, तिर्नुपर्ने बिजुलीको मिनिमम जुन चार्ज थियो त्यो चार्ज तिरेनन्।
हो हो,
तर हाम्रा सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने तिनीहरू ती 6जना व्यापारीहरूलाई नै राखेर नेपालको उज्यालो भनेर चिनिएको सबैभन्दा प्यारो छोरो कुलमान घिसिङलाई त्यो लाइन जोडिदिनु भन्नुभयो।
हो अनि हो हो हो
भनेपछि उहाँले कस्तो खालको विकास र कसको चाहिँ विकास खोजेको रहेछ बुझिगयो नि। ती 6जनाको विकास खोजेको रहेछ अनि आफ्नो विकास खोजेको रहेछ, आफ्नो विकास।
बुझिगयो। अँ ए ल हेर्नु त, सरकार बनेको 1.5 महिना भयो, अहिलेसम्म त्यही अब नेपालमा अब सार्वजनिक संस्थानहरूमा, सरकारी निकायका संस्थानहरूमा नाफाको दूरसञ्चार प्राधिकरण अन्तर्गत नेपाल टेलिकम र यही विद्युत प्राधिकरण, तर यही विद्युत प्राधिकरणमा पनि जसले नाफा ल्याइदियो, नाफा कमाइदियो, उसैलाई तारो बनाएर सरकारले पुरा शक्ति लाएर सार्वजनिक लेखा समिति मार्फत पुरै गिजोल्ने काम गरिरहेको छ।
हजुर हजुर,
उनलाई बदनाम गरेर अख्तियार लाएर हटाउने कुरा भइरहेछ डाक्टर साहब।
होइन, त्यो नेपाल पर्लक्कै उल्टिन्छ,
ए भन्नाले कुलमानलाई हटाउन सक्दैन यो सरकारले?
सक्दै सक्दैन।
होइन, यो त सामान्य कर्मचारी हो नि कुलमानलाई त, अनि सरकारले आदेश निर्देशन दिँदा त हट्लान् नि त उनी
सामान्य कर्मचारी होइन, होइन सुन्नु, कुलमानभन्दा अगाडि जुन डाइरेक्टर थियो त्यो भनेको चाहिँ
मुकेश काफले। होइन, सभ्य भाषामै यहाँले आलोचना गर्नु ल डाक्टर साहब।
होइन, जो डाइरेक्टर साहब हुनुहुन्थ्यो उहाँले चाहिँ 35 अरबभन्दा धेरै त घाटैमा पार्नु भएको थियो विद्युत प्राधिकरणलाई।
हो हो होइन, 5 वर्षसम्म त लोड सेडिङ अन्त्य हुँदैन भन्नुभएको थियो उहाँले, उहाँ हुँदा।
सुन्नु, उहाँ महाशयज्यूले, म शिष्टै भाषामा भनौँ न, उहाँ महाशयज्यूले 35 अरब घाटामा पार्नु भएको थियो।
अँ हो अँ हो हो
उहाँ महाशयज्यूले 18 घन्टासम्म हामीलाई लोड सेडिङ दिनुभएको थियो।
अँध्यारो कालीको हात होइन सर।
उहाँ महाशयजी इन्भर्टर र त्यो जेनेरेटरहरू को कमिसन खान पल्किने, यताबाट कमिसन खान पल्किनु भएको महाशय हुनुहुँदो रहेछ।
हो हो
अहिलेका सम्माननीय प्रधानमन्त्रीले सायद उहाँलाई नै बनाउन चाहेको थियो होला डाइरेक्टर, होइन, उहाँ त सिपालु हुनुहुँदो रहेछ संस्था मार्नको लागि, किनभने बचेको संस्था भनेको चाहिँ प्राधिकरण र टेलिकम हो र त्यो प्राधिकरणमा यदि कुलमान घिसिङ नभइदिएको भए र त्यही महाशय भइदिएको भए हामी 18 घन्टा होइन 24 घन्टा लोड सेडिङमा
ए ए अँ ए अँ अँ हो हो ए अर्को नेपाल आयल निगम र बाइसिया निगम भन्थ्यो होइन घाटामा।
24 घन्टा लोड सेडिङमा हुन्थ्यौँ। एक अर्को कुरो, अहिलेसम्म खरबौँ घाटामा जान्थ्यो हाम्रो प्राधिकरण, तर कुलमान घिसिङ आउनुभयो र अहिले 82 अरब फाइदामा छ प्राधिकरण।
अँ हो हो तर कुलमानलाई भ्रष्टाचार गर्यो भनेर फेरि रमेश खरेल नेपालको पूर्व डिआइजी त अख्तियारमा उजुरी गरिरहेछ फेरि।
रमेश खरेलको अहिले कुन हविगत हुँदैछ त्यतापट्टि नजाउँ, अनुहार देखाउन गाह्रो भइसक्यो, उहाँका सबै छत्ता छुल्ल भइसके।
ए अनुहार देखाउनै गाह्रो भइसक्यो उनलाई। अँ
रमेश खरेल के रहेछ भन्ने कुरो जनताले सबै चिनिसके, सबैले बुझिसके।
ए बुझिसके, ए ए टु जेड केलाइसके रमेश Kharel को हो भनेर।
A to Z कसरी पैसा खान सिपालु रहेछ र कसरी पैसा खाएको रहेछ भन्ने कुरो आयो।
ए ए आफैले बोले फेरि होइन।
बोले र मसँग 50औं करोडको सम्पत्ति छ भन्या छ, अहिलेका युवाले हिसाब राखिहाले।
अनि उनी विरुद्ध नि मुद्दा त पर्यो फेरि होइन, युवराज सफलले हालिसके।
अब युवराज सफलले हाले र युवराज सफल सफल भइहाल्छन् यो मुद्दामा।
अँ ए अँ ढुक्क हुनुहुन्छ तपाईँ।
अब सम्पत्ति शुद्धिकरणको अर्को छ, शुद्धिकरण गर्न सकेनन् भने उनले यो जुनीमा बाटामा हिँड्नसम्म पनि ठाउँ पाउँछन् पाउँदैनन्, त्यो कुरा आफ्नै ठाउँमा छ।
अँ ए हजुर हजुर।
त्यसकारण अबका दिन भनेको युवाहरूको दिन हो, अबको दिन भनेको उज्यालो नेपालको दिन हो बहिनीको।
ए अँ
त्यसकारण अहिले हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले कुलमान घिसिङको र बालेन्द्रको नाम लिनुहुन्न,
ए ए अँ बिहा कट्नुभयो उहाँ।
बिहा घटिसक्नुभयो, यिनीहरूलाई छोएँ भने सकियो भन्नुभयो र उहाँले आफ्नो सत्ताको आयु सकिएको देख्नुभयो।
ए अँ अँ
त्यसपछि अहिले के भन्न थाल्नुभयो भने महिला प्रधानमन्त्री बनाउँछु भन्न थाल्नु भएको छ।
होइन, 22 अरब उठाउने कुरामा चाहिँ के हो डाक्टर साहब, तपाईँको अलि स्पष्ट धारणा आएन।
होइन, 22 अरब होइन, जति छ सबै पैसा उठाउनुपर्छ।
हो
कुलमानजीले कसैको 1 रुपियाँ छोड्नुहुन्न।
होइन, कुलमानलाई चाहिँ किन उहाँले यसो आरोप लाउनु खोज्नुभयो?
होइन, सुरुमा त जोडा भन्नुभयो, अब उहाँले जोड्नु भएन।
ए ए
अब यसलाई के चाहिँ गरेर हटाउने त? खालि दाउ त हटाउने छ।
ए अँ
त्यही लेखा समितिकै मुख्य मान्छे नि होटेलमा बिजनेसवालासँग बसेर यो खाए कि के गरे सँगै भेटिएको छ।
ए ए ए सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको कुरा गर्नुभयो तपाईँ।
त्यस यिनीहरू होटेलमा तिनै बत्तीका पैसा नतिर्नेहरूसँग भेटिएका छन्।
ए ए अँ भनेपछि प्रधानमन्त्री भनेको कुरा के न्यु पाऊ कनिका कन्याउ भने जस्तै यो जनताको आलोचना बढी भइसकेपछि बिहा घटेर त्यो पुरानै
त्यसकारण तिनीहरूले नै ब्याग हटेर सबै पैसा उठाऊ भनेको पो हो त, कहाँ मैले छोडा भनेको हो भनेर शब्द जालको खेल हो यो।
भन्नेतिर गयो। ए ए ए हो।
उहाँले चाहिँ लाइन जोडिदिइहाल भनेर अर्डर दिएको थियो।
अब डाक्टर साहब अब के भन्नु लाग्दै हुन्छ तपाईँ, नत्र म अर्को विषय प्रवेश गर्छु।
भन्नु न, भन्नु।
अहिले धरानको मेयर हर्क साम्पाङ सङ्घीय राजधानी काठमाडौँको यात्रामा हुनुहुन्छ।
हजुर,
उहाँले पनि अब हिजोको त्यो घटना देख्नुभयो तपाईँले, एकदमै डिटेलमा विवेचना गर्नुभयो होइन, जनताहरूको आक्रोश कुन स्तरको छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीज्यूले नै राम्रोसँग बोल्न पाउनु भएन होइन।
हजुर हो, हजुर हजुर।
त्यो हिसाबले चाहिँ अबको विकल्प भनेको हर्क साम्पाङ, बालेनहरू, गोपी हमालहरू, रविहरू मिलेर पार्टी बनाउने कुरा आइरहेको छ, नयाँ पार्टी।
अब तपाईँले
अब यसमा के हुन्छ? जनताको साथ रहन्छ डाक्टर साहब,
एकदमै खुसी छु। अब हुनुपर्ने त्यही हो।
त्यही हो।
हर्क साम्पाङ पनि आउनुहोस्, बालेन्द्र शाह पनि आउनुहोस्, रवि लामिछाने एकै ठाउँमा उभिनुहोस्, गोपी हमाल त एकदम हुँदै हो, लगायत देशका अरू पनि जल्दा बल्दा मुलुक बनाऊ भन्ने ऊर्जा भएका सबै आउनुहोस्।
गोपी हमाल,
त्यसै गरेर राप्रपा भित्रका पनि इमान्दार र भ्रष्टाचार नगर्ने जति पनि हुनुहुन्छ आउनुहोस्।
ओहो
त्यसै गरेर माओवादी भित्रबाट पनि आउनुहोस्।
हो
माओवादीले त ओपन च्यालेन्ज गरिरहेको छ, तपाईँलाई थाहा छ कि छैन?
ओहो
सडकबाट भए पनि सदनबाट भए पनि सजिलो छैन केपी शर्मा ओलीज्यू, सजिलो नठान्नु होला भन्नुभएको छ।
ओहो हो हो माफियाहरूकै सरकार भनेर संसदै बोल्नु हो।
2052 साल फागुन, अब 2051 साल फागुन 1 गतेदेखि अहिलेसम्म मुलुक चाहिँ प्रचण्डजीकै सेरोफेरोमा हिँडेको छ।
हजुर
त्यसकारण उहाँले पनि भन्नुभयो उहाँहरू सबै मिलिदिनु भयो भने र काङ्ग्रेस नै अहिले काङ्ग्रेसभित्रको प्रतिपक्ष छ।
हो,
खासमा मलाई चाहिँ के लागेको थियो,
मतलब विभिन्न पार्टीभित्रका देशभक्त शक्तिहरू चाहिँ अब एकजुट हुँदैछन्।
एकजुट हुने बित्तिकै त्यही दिन सरकार गयो, त्यसमा दुर्गा प्रसाईजी पनि आइसक्नुभयो, दुर्गा प्रसाईजी पनि त्यसैमा मिल्ने अरे। फागुन 7 मङ्सिर 7 अलि पर धेरै टाढा गयो, त्यो बेलासम्ममा धेरमा मुलुकमा धेरै व्यथिति हुन्छ भनेर अहिले जोडिन थाल्नुभयो, भनेपछि एक भए।
ए
त्यसकारण यो अहिलेको सत्ता सकियो,
अब युवाहरूले नि अब यो देशको नेतृत्व लिनुपर्ने स्थिति आयो।
युवाहरूले हो बन्यो बन्यो,
स्वतन्त्र मेयरहरूसँग बालेन शाहहरू एक ठाउँमा आउनुपर्ने परिस्थिति बन्यो भन्यो। अब विकल्प आशाको त्यहाँनिर उनीहरू मात्रै हुन्। अब है यी पुराना पार्टीहरू सडे गलेका पार्टी जस्ताहरू अब
आशाको तेन्द्रो उनीहरू हुन् होइन, होइन आशाको त्यान्द्रो मात्रै होइन, आशाको कहिल्यै नचुडिने बलियो डोरी हुन्।
रद्दीको टोकरीमा बस्न मात्रै लायक छन्। अब पुरानाहरू
पुरानाहरू त रद्दीको टोकरीमा पनि कसले बस्न दिन्छ र?
गाह्रो छ होइन।
यहाँ गाड्ने ठाउँ त दिँदैन, पाउँदैनौ भनिसके भरत जङ्गमले भने।
अब जाँदा अन्त्यमा डाक्टर साहब, अब जुन ढङ्गले नयाँ परिस्थिति निर्माण हुँदै गइरहेछ, युवाहरूको जोस जाँगर एक ढङ्गको उनीहरूको एकजुट हुने सम्भावना बढिरहेको छ, ती आम युवाहरू जसले चाहिँ अब साँच्चै यो देश बिग्रियो अब त बनाउनुपर्छ भनेर सोचिरहेका युवाहरूप्रति यहाँको धारणा के छ, सुझाव सल्लाह के छ, प्रश्न पार्छ अन्तिममा।
हस्, सर्वप्रथम म सबै हाम्रा यो मुलुकभित्र रहनुभएका सबै युवा भाइ बहिनीहरू व्यवस्थाले र यो व्यवस्थाले बिक्री गरेका भन्छु म चाहिँ, 1 करोड बाहिर अर्काका मुलुकमा गएर विभिन्न किसिमका दुःख गर्दै जीवनलाई नै जोखिम पार्दै काम गर्दै गर्नुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एकजुट हुनुहोस्, तपाईँहरूले राज्य सत्ता लिनुहोस् र चलाउनुहोस्। तपाईँहरूसँग भिजन छ, आइडिया छ, भ्रष्टाचार गरौँ भन्ने छैन, नेपाल आमालाई जुकाले चुसौँ भन्ने तपाईँहरू जुका होइन, जसरी अहिले जुकाहरू देख्दैछौँ हामीहरू। त्यसकारण एकजुट हुनुहोस्। पार्टीभन्दा देश ठुलो हो, पार्टी पछि सम्झिनु, पहिला मुलुक बनाऊ। तपाईँहरू
भ्रष्टाचारको संरक्षण गर्ने जुनसुकै शक्तिलाई पनि अब जनताले नाङ्गेजार बनाउँछन्, पछार्छन् होइन,
भ्रष्टाचार गर्ने जोसुकै भए पनि जनताले नाङ्गे झार पार्छन्। 5 वर्ष 10 वर्ष हदबन्दी लगाएकै दिन विद्रोह सुरु भइहाल्छ, सत्ता ढल्छ।
सत्ता ढल्छ।
तर 5 वर्ष 10 वर्ष तपाईँहरू लगाउँदै गर्न लगाउन चाहिँ सक्नुहुन्न, किनभने नेपाली काङ्ग्रेसको
तर यदि कतै कतै लगायो भने युवाको शक्तिले त्यो विधेयक अथवा त्यो कानुनलाई नाङ्गेजार बनाएर त्यो च्यात्ने अवस्था आउँछ।
त्यसलाई बालिदिन्छ, त्यो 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 पत्रलाई बालिदिन्छ एक।
हजुर
अर्को कुरो त्यो लाउन पनि सक्दैनन्, किन भन्नु न, रवि लामिछानेले आगो बालेको देखिहाल्नुभयो।
हो, if no but कुरा क्लियर कट, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदर कुनै हालतमा स्वीकार्य छैन भन्नु उहाँले।
if no कुरो हो। त्यसै गरी नेपाली काङ्ग्रेसको हस्ती अर्जुन नरसिंह केसी, अर्जुन
हो, हेर्नु त पार्टीभित्र राम्रा विचार उकल्नेहरू छन्, विचार व्यक्त गर्नेहरू छन्।
नरसिंह उहाँले के भनिसक्नुभयो सार्वजनिक ठाउँ, उहाँले के भन्नुभयो भने यो भ्रष्टाचार भन्ने कुरो 50औं वर्षपछि 500 वर्षपछि पनि खोज्न पाउनुपर्छ, यो हदबन्दी हुँदैन भन्नुभयो काङ्ग्रेसको प्रतिनिधित्व गर्दै।
चन्द्र भण्डारीले राम्रो बोलिराख्नु भएको छ। हो
त्यसै गरेर राप्रपाको अध्यक्षले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ, पटक्कै मान्नुहुन्न।
हो हो
भनेपछि माओवादीले पनि त्यो कुरामा मान्नु मिल्दैन, किनभने पछिल्लोचोटि भ्रष्टाचारका फाइल माओवादीको अध्यक्ष नभएको भए न विनोद चौधरीको बिजोक हुन्थ्यो, न कैलाश शेरुयाको बिजोक हुन्थ्यो, न बालकृष्ण खाँड जाकिन्थे।
हो हो न बालकृष्ण खाँडको अनि
भनेपछि यो सबै गर्ने अन्ततोगत हिम्मत भएका भनेको प्रचण्ड रहेछन्। अब सफाइ पाइहाले, प्रमाण भेटिएन, रवि लामिछाने रहेछन्।
हो।
अब रवि लामिछानेले के भन्नुभएको थियो, 106 दिन भयो मलाई प्रमाण देऊ न, मैले चाहिँ सहकारी ठग कागज छ भनेर हल्लाको कागज देऊ भने म प्रमाणित भएँ।
अब प्रश्न त उनीहरूतिरै तेर्सिने भयो भएन। रवि लामिछानेले भनिसक्नु चितवनमा आफ्नो निर्वाचन क्षेत्र गएर 107 दिन भइसक्यो, खोइ काङ्ग्रेसका महामन्त्रीहरूले म विरुद्ध प्रमाण ल्याएको, अब राजनीति उनीहरूले छोडे हुन्छ भनेर भनिसक्नुभयो।
प्रश्न होइन हो, त्यो उहाँले भन्नुभयो हो यसो उहाँले त्यतिखेर के भन्नुभएको थियो भने म सहकारी ठगमा प्रमाणित भएँ भने मलाई कानुन बमोजिमको सजाय गर्नु, जेल जान तयार छु र जिन्दगीमा राजनीति गर्दिन, सन्यास लिन्छु भनेको थियो।
हो,
तर तपाईँले प्रमाण पुर्याउन सक्नु चाहिँ भएन भने तपाईँ जानुपर्छ जेलमा पनि भनेको थियो।
म्हणजे अब काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले राजनीति छोड्नुपर्ने दिन आयो डाक्टर साहब, होइन?
सन्यास होइन, मलाई लाग्छ
अस्ति पत्रकार सञ्चारहरू कुराकानी गर्दा म त राजनीति छोड्छु भनेकै छु त, तर रवि लामिछाने सहकारी ठग हुन् भन्ने कुरा प्रमाणित हुन्छ एक दिन भन्दै हुनुहुन्छ अहिलेसम्म पनि।
होइन, प्रमाणित गर्न सक्नु भएन, 106 दिन भइसक्यो। त्यसकारण मैले चाहिँ सुनेको होइन, मैले सुनेको कुरा त भन्न पाउँछु नि त मैले।
सरकार उहाँहरूको सरकार बनेको पनि डेढ महिना भयो।
अहिले उहाँहरू कमण्डलु खोज्दै हुनुहुन्छ अरे, कहाँ पाउँछ, म सन्यास लिनु पर्यो राजनीतिबाट, यो गेरु वस्त्र लाउँदा कस्तो हुन्छ, त्रिशुल किन्न कहाँ पाउँछ, भिक्षा मागेर कसरी खाने, कुटी कसरी बनाउने भनेर म राजनीतिबाट त सन्यास लिइवरी दुलाभित्र पस्नुभयो त, खोइ अहिले बोलेको सुन्नुहुन्छ तपाईँ?
ए ए ए ए ए त्यतातिर ध्यान केन्द्रित छ उहाँको।
नभए यदि काङ्ग्रेसको महामन्त्री र साँच्चीकै स्पिरिट भइदिएको भए उहाँलाई थाहा नदिकन मध्यराति गएर समीकरण गरेको भोलिपल्ट नै सभापतिलाई र्याखराख्ती पारेर सभापतिलाई फ्याँक्न सक्नु पर्थ्यो।
हस्
त्यस्तो काङ्ग्रेस चाहिँ हामीले खोजेको थियो। पानी मरुवा पो छन् कि क्या हो काङ्ग्रेसमा भने जस्तो लाग्छ।
हस्,
तर काङ्ग्रेस उठेन भने पनि फरक पर्दैन, युवाहरू जागे।
यो भएर जाग्यो। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि गौरव।